हेलो गाइस, दर्शक नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी ढेँडो खाँदैछ होइन त मामा?
हजुर।
आज चाहिँ मामासँग बसेर ढेँडो खाँदैछौँ, मकैको ढेँडो।
मामासँग।
सही छौ।
सोसियल सोल्डर हो मामा, कन्फर्मै हो नि।
अँ हो नि।
अलि टोपी मिलाउनु पर्यो, अलि भएन मामा। मामा भानिज बसेर ढेँडो खाँदैछौँ, पानी परिरहेछ है मामा।
अँ
अब कम्पिटिसन हान्ने मामा, कम्पिटिसन हान्ने नि,
अँ
कसले जित्ने?
जसले छिटो खायो
त्यसले चाहिँ पुरस्कार पायो।
पुरस्कार एक गिलास रक्सी पा, एक मग। हस् ल let's go.
हस्।
ल गाइज, अब हामीले सुरु गर्यो ढेँडो खानलाई, let's go. ल है मामा, म सुरु गरेँ। ल ल ससुरासँग आज कम्पिटिसन भयो।
खाऊ।
म त ठुलै गाँस हालिदिन्छु मामा, पानी रहन्छ काट्दै घाँटी पो लाग्छ। ल गाइस लियो, मैले जित्छ है मामा? हो, दामी भएछ।
यो अर्ग्यानिक खाजा हो, खाना
कोदोको ढेँडो, अर्माले साग, केटीहरू जति मेरो पछि लाग भन्ने गीत गाउँथेँ मामा पहिला, उहिले हो है।
बराबर।
सट्ट खाइदिउँ, बबाल भयो
लम्बा लम्बा पात क्या हे, ढिलो चिन्दैन।
मामा। मैले ओह्रालेको ढेँडो अलि मस्किया हो कि होइन, अलि अलि उ भएछ।
ठिकै छ।
पकाउनु त मैले बबालै पकाएको छ गाइस ढेँडो चाहिँ।
तातो तातो बाफ आइरहेको छ, तातो तातो ढेँडो।
यो यहाँतिर त यो त
अचार पनि छ, अर्ग्यानिक हो।
ठिक हो। ओ पर परे पेले मिलीमा त पिरो ढिँडो त यस्तो सोल्डरमा त खुस्किएर जाने।
अनि भेडागोठमा पनि यस्तै हो खाने मामा। कति वर्ष भेडा पाले भनिदियो नि त, आज गफ गर्दै खाउँ नि त।
भेडा त पाल्यो नि, अब 7 वर्षदेखि पालेको, म बुढो हुनेसम्म पाल्यो नि त।
हो, भेडागोठमा यस्तै ढेँडो खाने ओह्राल्ने है।
अहिले कम्पिटिसनमा हारलाई गफ लाएर।
ओ रदी बाउ बिरामी त मैले यस्तो मैदा पिठो त घटम बिना पिठो त 7 माना पिठो ढिँडो खान्थ्यो
एकै दिनमा
एक छाकमा नि।
आस्या मामाले एक छाकमै सातमा न एक पाथी खाने छ दुई भाइहरूले, दुई भेनासालले एक पाथी खान्थ्यो।
बकबकै गोठ खेदेर लिएर नि आयो,
ए
के के पो भन।
भोकको धोकमा त होइन मा, यस्तो मिठो हुन्छ कि भोकमा।
पिठो सितेर बिनालाई पिठो ठोसा गोठ ल्याएर भोकै मासु मात्रै खाएर आएको, मासु र घिउ मात्रै।
लेखमा
पेरुङबाट उहाँ ठोसा गोठ ल्याएको, उता चङ्खो मान्छेलाई त्यो याङ्दी बाबु भन्नेलाई तल्लोमा गोठ छ हाम्रो, अलि माथिमा बस्यो।
अच्छा
पिठो पैसो एक माना पिठो भने पनि दिएन।
है, गोठमा पिठोको अभाव हो, अब घरबाट पिनेर लानु पऱ्यो है फेरि। अब
अब उनीहरू 7 पाती पिठो ल्याइदिएको, 7 दिन नपुगेने कहाँको 6 दिनमा सिद्धिएपछि त अनि सिद्धिएको नि त।
ल
मासु टन्नै छ फेरि,
भातै मासु खाएर बस्ने, पिठो नभए है।
त्यही गोठ ल्याएर दिन्छ त्यस्तो पो।
लेखमा त्यस्तै हुन्छ पुरा गरेर गाइज होइन, पिठो सामान सकिया बेला।
दुःख बेला के अहिले जस्तो भात चामल सामल यताउता हुन्थ्यो नि घरमा। बिनाजी आउनु भएको थियो, बिचरा मरेर गयो।
हाम्रो बुवा,
ओ रदी बाबु भने
हाम्रो बुवा
खोसाबाट घरमा आउनु भएको थियो। अब घरमा पिठो सुकियाको पिन्ने भए पो हुन्छ, नभए भने त च्याख्ला भने पनि तरकारी ल्याउँथ्यो होला नि त।
ए मेल नभए है
मिल नभएको ओ
घरमै पिन्नु पर्ने फेरि।
मामा गफ लालाई ढेँडो कम्पिटिसन लाटो।
रातभरि हरियो मकै
मामालाई गफ लाएर हराइदिनु पऱ्यो।
कोर्याएर ओ 7 पाती जति एक बोरा ल्याएछ भेडा सालालाई फेरि त्यो एक बोरा मकै त 3 दिन भन।
अँ च्याख्ला
भुटेर खाने।
कहाँको हुनु नि, मकै नि अलौटी मकै भुटेर खाएपछि खाइकन
च्याख्ला मै र मकै।
के को त्यो साल त खुन्ता आउनुसम्म दुध पनि थियो नै,
ए
जे जेसँग पायो त्यसै
रमाइलो हुन्छ भेडागोठमा।
रमाइलो हुन्छ।
म चाहिँ कहिले काहीँ बसेँ होइन मामा।
दुःख नि हुन्छ नि।
उहाँ त ऊ यस्तो पानी परेको बेलामा त
अहिले हाम्रो मालदाले कति पानी परिरहेको छ, टेन्सन भइरहला, भेडा कता जाला है।
अब त हुँदैन
मामालाई आज मैले जित्ला जस्तो।
ढिँडो खानलाई। अनि के ढिँडो र चाराको त छ के हो,
अनि कम्पिटिसन हो, म त गफमै भुलाइदिने नि त। मामाले अहिले एकै गाँसमा अहिले मामाले हेर्नु गाइस, मामाले त एकै गाँसमा सक्छ, त्यही भएर मैले गफमा भुलेर आइदिएको, बिचमा ठ्याट्टै भनिदिइहालेँ।
मामा गफ लालाई।
कुकुरलाई के दिन्छ मामा? च्याख्ला हो।
खोले।
कुकुरलाई सानो कुकुर हुन्छ,
अच्छा
कुकुर छैन।
होइन काका, कुकुर त छैन नि यहाँ त।
भेडाबाट कुकुर क्या
भेडागोठमा कुकुरलाई के दिन्छ भन्थे।
ए खोले त नि
यस्तो
हाम्रो त कुकुर छैन अहिले त घरमा।
कुकुर कस्तो हुन्थ्यो एकचोटि भनिदिनु त मामा। भोटे कुकुर
ठुलो।
भेडागोठको है डेन्जर हुन्थ्यो नि, पाउँदैन अहिले।
त्यस्तो कुकुर पाउँदैन,
डेन्जर डेन्जर कुकुर हुन्थ्यो, बाघ मार्ने कुकुर हुन्थ्यो है गाइस। यो गफ होइन, रियली हो, बाघै मारिदिन्थ्यो होइन।
माऱ्यो नि त।
भेडा यस्तो गरेर छेकार काटेर बाघ भेडाको छेउमा आयो भने लखाटेर मार्ने हो, मार्छ है।
मेरो गइकन मैले भेडा बेचेर आयो,
बाघ मार्ने कुरा गर्नु न मामा, त्यो अरूले माऱ्यो होइन क्या,
बाघ मार्दा
कुकुरले मार्थ्यो,
हामीले त समाएर माऱ्यो नि खुर रगटेर
कुकुरले समायो,
होइन। एउटा ऊ यहाँ चाहिँ त्यो घैँटे पारेर मार्यो,
कुकुरले
कुकुरले थुनेर रुखमा बसेको ठाउँमा हाम्रो बुढाबाउले त्यहाँबाट
घाइते मार्यो। मारेर भन्नु फेरि अर्कोले होइन, हातले समाएर माऱ्यो भने अर्कोले भन्दैन। अब भिडियो फेरि
उसले
हातले समाएर होइन,
तल त हातसम्म त होइन, अनि मान्छे घैँटे भने थुप्रो
सुरुमा चाहिँ ढुङ्गाले हान्यो। अच्छा
त्यो त धान छिर्दा छिर्दै हो नि,
कुकुरले लगाउने ठाउँमा ढुङ्गाले हान्नुभयो।
के हुन्थ्यो नि बच्चै समाउनु आयो त्यो बेलामा त।
ए अच्छा मै फर्स्ट भयो। ढेँडो छ
छैन, सक्यो सक्यो।
सक्यो मा, मै फर्स्ट भयो।
ठिक छ,
अचार नै छ मामा, खानुहोस् न।
हजुर ठिक छ।
छेकाएर मारेर मारेरै मारिदियो बा कुकुरले।
कहाँ कुकुर मान्छेले धान छिर्ने मान्छेले पो थुनेर नि
ए
धानबारीमा।
कुकुरले छेक्यो अनि त्यहाँबाट मान्छेले
होइन, कुकुर त भनेर एउटा थोपा पनि थिएन।
ए मान्छेले छेकेर मार्यो।
बिहान 8-9 बजीतिर चारवटा बाख्रा मार्दैछ, अनि त्यो गएर त्यही तल्लोमा पनि बसेको।
त्यो मासुले ढारेर
मासु त खोपा त एउटा केही पनि नखाने।
मारे मात्रै राख। अब कुकुरले चाहिँ कतिवटा बाघ माऱ्यो त्यो चाहिँ सुनाउनु न मामा, मान्छेले त मारिहाल्यो। मैले त दुईवटा जति माऱ्यो भने सुने पोखरीमा।
कुकुरले त उहाँ ऊ
हाम्रो भोटे कुकुरले हो।
भरेको उसले हो, यहाँको सान्जु फेदमा एउटा मार्यो,
भोटेले
अनि चुवाई डाँडामा गएपछि त्यही कुकुर बुढाबाउको कुकुर त्यसले खाइदियो। त्यहाँबाट हाम्रोले गएर माथि बासा पुगेपछि अर्को मारिदियो।
बाघ मारिदियो। यत्रो हुन्थ्यो गाइस, यत्रो हुन्छ है थुत्ना त है हाम्रो भोटे कुकुर है मामा, यत्रो हुन्छ गाइस, डर लाग्दै हुन्छ
अहिले
त।
त्यसको
त्यस्तो कुकुर कहाँ गयो होला मामा अहिले?
हरायो।
हरायो है।
हराउने होइन, जैने दुई भाइसँग छन्।
पर अहिले छ।
छ। अनि मेरो थियो, मेरो भोटेले मार्थ्यो।
अच्छा,
भोटेले
भोटे कुकुर जुत्यो, त्यसरी मार्यो, नाम जुत्यो, कुकुर पनि जुत्यो गाइस।
भोटेले मार।
त्यसले
खोर्मेको घोचा काटेर मैले भेडा बेचेर बसेको, म पारी ठारबारी बस्थेँ कि।
अच्छा सबै
अहिले अर्ना बाउ र अर्नामा तिनीहरूले दिएको छ जग्गा चाहिँ।
ए
अनि हो त्यो जग्गामा म छाप्रा हालेर बसेको थियो।
अच्छा,
अनि
अब
मलाई एक भात ठ्याक्कै भयो।
कुकुर बोक्नु पर्ने भयो।
अब मार्दै आएपछि के गर्नु त?
ए अच्छा,
ल बाई बाई गर्नु ल।
ल बाई बाई।
ल गाइस, आज चाहिँ मामासँग बसेर मकैको ढिँडो सोसेको सोल्दारमा सोसेको
मैले थाहा।
बडा गजब।
मर्ची बडा गजब थियो, मजासँग खायो मामा भानिजले।
सोल्दार।
तर जित्नु चाहिँ मैले जितेँ, मामालाई गफ लगाइदिएर गफमा भुल्याउनु पऱ्यो नि त गाइस, त्यही भएर नत्र त दुई गाँसमै खाइसक्थ्यो मामाको ज्यान हेर्दै होइन। पहिला भेडाकोटमा त 3 गाँस लाउँथ्यो होइन मामा, 3 गाँसमा यत्रो
तिन घाँस।
3 गाँस होइन, 6 गाँस जति हुन्थ्यो।
ढेँडो 3 गाँसमा घापको खाएर टाप 6 गाँस चाहिँ कम है। यसरी खाइयो।
हतारले खानु पर्थ्यो।
आज मामा भानिज सन्जोले भेटेर भिडियो बनायो गाइस। एकछिन अब चाहिँ हामी के गर्ने छुट्न चाहन्छौँ मामा,
छमा ना ढेँडो खाने।
हजुर।
अब चाहिँ हामी बाई बाई गर्न चाहन्छौँ भन्नु।
Bye bye.
ओके
अब हामी बाई बाई गर्छु।
ओके,
Bye
जसलाई बाई।
ल see you next time, bye bye.
bye.